र आजका अतिथि सन्त निरंकारी मण्डलका अध्यक्ष नर बहादुर रावल हाम्रो स्टुडियोमा पुगिसक्नु भएको छ। सर, तपाईँलाई स्वागत छ रेडियो गाउँघरको साझा थलोमा।
धन्यवाद।
तपाईँ सन्त निरंकारी भनेको के हो, यसको बारेमा रेडियो गाउँघर सुनेर बस्नुभएका आम श्रोताको जानकारीका लागि जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू।
धन्यवाद जी, धन्यवाद छ। सन्त निरंकारी मण्डल कुनै धर्म या सम्प्रदाय नभएर एउटा विशुद्ध आध्यात्मिक विचारधारा हो। परमात्मा ईश्वर निराकार छ, सर्वव्यापी छ, जसमा हामी हाम्रो वेदले सनातनी को व्याख्या हामी गर्छौँ। सनातन के हो त? एक परमात्मा ईश्वर नै सनातन हो, यो आत्मा पनि सनातन हो, जसलाई वेदले एक सन्दीपा बौद्धा वदन्ती, ईश्वर एक नाम अनेक, ईश्वर एक रूप अनेक, यसरी व्याख्या गरेको छ। र सन्त निरंकारी मिशन कुनै धर्म या सम्प्रदायसँग रिलेटेड छैन। किन छैन भन्दा यसमा हिन्दू, मुसलमान, सिख, इसाई, बौद्धिस्ट, पारसी, यहुदी सबै छन्। र सम्प्रदाय किन होइन? यसमा के अरे ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, हाम्रो नेपालमा भएका भनौँ भने एक सय कति 27 23वटा जाति, 127 भाषी यसमा आबद्ध छन्।
हजुर
त्यसैले कुनै सम्प्रदाय होइन, एउटा आध्यात्मिक विचारधारा हो यो विचारधारा।
हजुर, आध्यात्मिक विचारधारा हो सन्त निरंकारी होइन? नर बहादुर रावल अहिले सन्त निरंकारी मण्डलको नेपालकै अध्यक्ष हुनुहुन्छ। नर बहादुर रावल यो सन्त निरंकारी मण्डलमा किन आबद्ध हुनुभयो, के देखेर आबद्ध हुनुभयो?
2028 सालमा म यसमा आबद्ध भएको हुँ, 28 सालदेखि।
28 सालदेखि।
त्यो तत्कालीन अवस्थामा म बम्बई पढ्ने विद्यार्थी थिएँ। बम्बईबाट म विद्या हासिल गरेर असम आएँ, आफ्नो जन्म जननी जन्मभूमि से। तत्कालीन त्यस बेला सरपञ्च भनौँ, प्रधान पञ्चको रूपमा हाम्रो भतिजा हुनुहुन्थ्यो। उहाँले साँझ एउटा प्रश्न अन्तर्क्रिया राख्नुभयो सिडिओ साहबसँग।
हजुर
सिडिओ साहब, यहाँ हामी पञ्चहरू र प्रशासन र अड्डा अदालतको काम देखेन मैले, यहाँ केही अरू नियम बनाउनु पर्ने जस्तो लाग्यो श्रीमानले। त्यो बेला श्रीमान भन्थ्यो, अहिले त हामी हजुर पनि भन्दैन सिडिओ साहबलाई भन्नु, त्यस्तो अवस्था आयो।
हजुर,
र भनेपछि उहाँले हाँसेर भन्नुभयो कि यस किन भन्नुभयो यस्तो कुरा भन्दा, यहाँ अलिकति आपसमा मनमुटाव भयो, श्रीमान श्रीमतीको झगडा भयो भने धामी झाँक्री कहाँ जाने चलन छ यहाँ, हामी कहाँ त कोही पनि आउँदैन।
हजुर
त्यसैले मलाई लाग्छ यहाँ एउटा कानुन बनाउन आवश्यक लाग्यो, जसले मैले बिन्ती गरेको भन्दा उहाँले भन्नुभयो, हेर्नुहोस् प्रधानजी, मङ्गलसेनको दरबार वरिपरि सदरमुकाममा 6-7 बजेको हुँदैन धामी कुर्लिन थाल्छन्, हाँ हाँ हुँ गर्छन्, पुलिस पठाएर ल त्यसलाई चुप लगा भन्दा झापड हानेपछि श्रीमान गइहाल्यो, म होइन भन्छन्। अब यो अदृश्य होइन लाई हामीले के कानुन बनाउने त? यो एउटा साइकोलोजी हो तपाईँहरूको यहाँको लागि।
हजुर
यिनलाई बरु के छ भनेपछि यिनलाई प्रशिक्षण दिनुको आवश्यकता छ। उहाँले भन्नु, बडा विद्वान हुनुहुन्थ्यो उहाँ, आचार्य गरेको एउटा महान हस्ती हुनुहुन्थ्यो।
हजुर
त प्रधानले के भन्यो भनेपछि त्यसो त यहाँ लुकी छिपी रूपमा निरंकारी भन्छन्, तर त्यो सत्सङ्गत गर्छन्, खुल्लामा सङ्गत पाउँदैन, गर्नु मिल्दैन, यहाँ के गर्छन् तिनीहरू भनेर उहाँले कुरा गरेपछि उनीहरू सत्सङ्गत भन्छन्। यो सत्सङ्गत हरिकथा त यो कलिकालमा दुर्लभ। यदि सत्सङ्ग गरेर सत्सङ्गतबाट नै भूत प्रेत आदि इत्यादिलाई नमानेर परमात्मासँग यदि ध्यान जोडिन्छ, त्योभन्दा उत्तम त केही पनि होइन। पुत्र परिवार धन सम्पत्ति त पापीभन्दा पापीसँग हुन्थ्यो। हिजोका दिनहरूमा हामी रामायण पढ्छौँ, नीलगिरी पर्वतमा हाम्रा कागभूषणले सत्सङ्गत गर्यो, 88,000को ऋषिको सङ्गत लाग्थ्यो भन्ने कुरा लेखेको छ।
हजुर
तर यसलाई कर्ममा भनौँ उतार्ने हामीले अहिले पाएनौँ, त्यो राम्रो कुरा हो नि यो त भनेर उहाँले भन्दा यहाँ के थियो भनेपछि तत्कालीन अवस्थामा निरंकारी भनेपछि या सद्गुरु भनेपछि यो त विदेशी धर्म हो, कहाँबाट आयो कसरी भयो भन्ने किसिमले बडा हजुरहरू त पछि जन्मने भयो, बडा यातना पनि पायो।
हजुर
त्यो बेला अपवाद फैलाउने यसो यो यस्तो उस्तो अनेक प्रकारका नेगेटिभ कुराहरू गर्ने र हाम्रो 4-5 जना के अरे त्यस बेलाका के अरे महान हस्ती भनौँ, परमानन्द रेग्मी, गोयलापानी कृष्णप्रसाद रेग्मी, नन्दलाल जोशी, दिल्ली सिंह विष्ट हाम्रो मुगल सनकै, अनि डबल बार के अरे खड्का लगायतलाई डोटी गौडा थियो त्यो बेला, त्यहाँ लिएर पनि उहाँलाई थुनेर राखेको थियो, त्यो अवस्था थियो।
गलत अफवाह फैलाउने। हजुर हजुर
तर यस्तो एउटा स्वयं प्रशासक यहाँको सिडिओ साहबबाट यो कुरा सुन्दा मलाई लाग्यो बडा महत्त्वपूर्ण कुरा हो, प्रभावित भएँ।
हजुर, उहाँबाट तपाईँ प्रभावित हुनुभयो।
जब सिडिओ साहबबाट नै के अरे सत्सङ्गतको कुरा अगाडि आइसकेपछि मैले पनि यसलाई कहाँ हो, कसरी प्राप्त गरिन्छ खोजेँ मैले भनौँ। त्यसपछि मैले यस मिसनमा लागेँ।
त्यता लाग्नुभयो तपाईँ।
यसरी मैले यो मिसनमा आबद्ध भएको।
हजुर अध्यक्षज्यू, यो सन्त निरङ्कारी मण्डलमा खासमा के सिकाउँदछ नागरिकलाई, यो कुरा बताइदिनुहोस् न।
यसमा के छ भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा भनेपछि हजुरको मान्छेहरू आफ्नो निजी स्वार्थमा नै बढी प्रभावित भएको हुन्छ यस्तो युगमा। तर वास्तवमा सन्त निरंकारी मण्डल एउटा विशुद्ध आध्यात्मिक विचारधारा हो कि हाम्रो इष्टदेव भन्छौँ हामी। जस्तै अहिले कुल पूजा गर्नका लागि मान्छे ठाउँ ठाउँबाट दौडिरहेका छन्, कुल पूजा गर्छ। कुल के हो? हामी जस कुलमा जन्म्यौँ। मूल के हो? जसको आत्मा अंश यो आत्मा हो। यो आत्मालाई स्वयं म को भन्ने जबसम्म हामीलाई जानकारी हुँदैन। म नरबहादुर रावल, म भन्छु नि, म एउटा के अरे रावलको छोरा, छेत्रीको छोरा, म धन सम्पत्ति परिपूर्ण छु, शक्तिमान छु। हामी आफूलाई के मानेका छौँ? शरीर मानेका छौँ। तर सन्त निरंकारी मण्डलको माध्यमबाट ज्ञानले सद्गुरुले हामीलाई के सिकायो? म आत्मा हो, म आत्मा हुँ, शरीर होइन। अहम ब्रह्म अस्मि, म शरीर त क्षणभङ्गुर हो, पाँच तत्त्वले बनेको हो, अहिले पछि छैन।
छैन,
त हामीले 84 लाख योनिपछि यो मानिस योनि प्राप्त हुन्छ भन्ने हाम्रो धर्मशास्त्रमा उल्लेख छ। तर 84 लाख योनिपछिको उत्तम योनि के हो? मानिस योनि हो है। यसपछि कुनै पनि योनि छैन। भनेपछि अब अहिले हामी के छौँ भनेपछि यसको महत्त्व हामी किन जन्मेका हौँ, के को लागि हो भन्ने हामीलाई थाहा छ। हामी त्यस्तो हाम्रो बोध छैन, अज्ञानता छ, हामीलाई त्यो ज्ञान पाएनौँ।
थाहा छैन।
त्यस्तो गुरु नपाएको कारणले हामी आज अनभिज्ञ भएर हामी एउटा मायावी पदार्थमा भने भौतिक पदार्थलाई नै महत्त्व दिइरहेको। तर सन्त निरंकारी मण्डलको माध्यमबाट सद्गुरुले हामीलाई त्यतिको लागि मात्र तपाईँहरू जन्मेको होइन, दिनभरि खानु, रातभरि सुत्नु, ऐसा आरामका लागि त क्षणिक हो। जस्तै किसिमले एउटा फिल्ममा 2-2.5 घन्टाको हामीले हेऱ्यौँ, कलाकारले अफ भयो, आफ्नो घरमा गयो, सिद्धियो।
हामी पनि त्यही हो।
त्यस्तै यो जीवन हो। तर यो आत्मा परमात्माको अंश हो। यसलाई चिन, तिमी कहाँबाट आएको हो, तिम्रो जाने ठाउँ कहाँ हो। त्यसैले गुरुले हामीलाई के सिकायो? सत्सङ्गत आमा मेरी, पिता मेरो राम, निराकार घर हो मेरो अनुभव। यो आत्मा परमात्माको अंश, यसको घर यो निराकार हो। त्यसैले यसलाई जाने बिना मोक्ष हुन सक्दैन। यो मोक्षको साधन शरीर हो भनेर हामीलाई चाहिँ प्रेरणा दियो, ज्ञान दियो। त्यसैले हामी यसलाई यो सन्देश दिनका लागि, यो एउटा आध्यात्मिक जागरण फैलाउनका लागि हामी जन जनमा पुगेका छौँ। र साथै अहिले हाम्रो ढकारीको अब विकट ठाउँ छ नि हाम्रो अछाम जिल्लाको, अनि त्यो ठाउँमा हाम्रो 30 गते हाम्रो विशाल कार्यक्रम छ, वृहत सत्सङ्ग कार्यक्रम, विशाल कार्यक्रम छ।
हजुर, सन्त निरङ्कारी मण्डलको विशाल कार्यक्रम छ ढकारीमा 30 गते
त्यसै सिलसिलामा हामी यहाँ आएका हौँ।
आउनु भएको छ। भन्नाले जीवन र जगत के हो, हामी को हौँ भन्ने कुराको बारेमा सन्त निरङ्कारी मण्डलले एउटा नागरिकको जानकारी गराउँछ होइन।
होइन, कार्यक्रम नागलाई सन्देश दिने हो हामीले।
मान्छेलाई इमान्दार, नैतिकवान, चरित्रवान बनाउनका लागि होइन, सुसभ्य समाज बनाउनका लागि दिन्छ र त्यो कुराहरू सिकाउनुहुन्छ तपाईँहरू।
बनाउनका लागि यसले प्रेरणा सिकाउनु, त्यही हो हाम्रो अनु।
हजुर अध्यक्षज्यू, धेरै नागरिकहरू के पनि भन्नुहुन्छ भने यो सन्त निरङ्कारी मण्डलमा आबद्ध हुने भनेको गाउँमा भूत लागेपछि, देवी देवता लागेपछि होइन, अरू आफूलाई अफल भएपछि अनि यो सन्त निरङ्कारी मण्डलमा जाने हो, त्यहाँ गएपछि भूत पनि छोड्छ, लागेको देवी देवता पनि छोड्छ भन्ने खालको एउटा एउटा एकपटक त लहर नै चल्यो नि त गाउँमा।
हजुर, यो हजुर हजुर हजुर
अलिकति कसैलाई कि भूत भनौँ न, एउटा खालको शब्द मैले त्यो प्रयोग गरेँ, भूत लाग्यो भन्छ, अनि त्यसपछि देवी देवता लाग्यो भन्छ, अनि त्यसपछि उनीहरू चाहिँ विभिन्न तरिकाको उनीहरूमा शारीरिक रूपमा पनि उनीहरू विभिन्न खालका चाहिँ एक्टिभिटीहरू गर्छन् होइन, त्यस्ता खालका कामहरू गर्छन् उनीहरू, हाम्रो स्थानीय भाषामा भन्ने बौलाउने भनिन्छ।
बौला नै
यी भयो भने चाहिँ सन्त निरङ्कारी भयो भने ठिक हुन्छ भने के यत्तिका लागि हो र सन्त निरङ्कारी?
यो होइन। तर हजुर गीतामा उल्लेख गरेको छ भक्त चार प्रकारका हुन्छन्। अर्थ के को लागि भनेपछि हामी डरले भयले, अहिले हजुर जस्तै मर्जी भने डर भयले मलाई भूत प्रेत लाग्यो, हात्ती शारीरिक मलाई रोग लाग्यो, सुन्नुहोस् नि, डर भयले भक्ति गरिन्छ एउटा। त्यो किसिमले हामी जति पनि अहिलेसम्म निरङ्कार मिसनमा नेपालमा प्रायः जसो हजारमा एउटा के अरे ज्ञानी भक्त होला, जसले परमात्मालाई जानेपछि आत्माको कल्याण मोक्ष प्राप्तिको साधन यो भनेर जसले बुझ्यो, त्यो एकाध होला हजारमा। प्रायः जसो हजुरले भने जस्तै डर भयले नै आएका हुन्। तर डर भयले आएर पनि उहाँलाई के भयो, सन्तुष्टि कसरी भयो भनेपछि उहाँले ज्ञान पायो। ज्ञान के पायो भनेपछि पहिला त म मेरो शरीर म भनेको थियो, यहाँ के ज्ञान पायो भने सद्गुरुले हामीलाई पाँचवटा प्रण सिद्धान्त बतायो कि पाँचवटा सिद्धान्तमा यो तन मन धन, यो शरीर मन धन यो परमात्मा ईश्वरको then हो, गड गिफ्ट हो, यो हाम्रो बसमा छैन। यदि हाम्रो बसमा भएको भए मेरो हरेक कुरामा म अजम्बरी बन्थेँ, त्यो त हुँदैन।
त्यसो परमात्माको then हो, परमात्मालाई सम्झेर प्रयोग गरेपछि आनन्द छ, सुख छ। अनि जातपात वर्ण आश्रम आज हेरेपछि जातीय झगडा छन्, वर्ण आश्रमको छ। अब यो एउटा दोस्रो वर्णमा भनेको छ, कसैको खानपिन रहन सहनसँग निन्दा घृणा नगर, वेशभूषासँग आपत्ति नगर। आज हामी थारू पहाडी मधेसी टोपी सलवार धोतीको झगडा छ, यो पनि मिसनको माध्यमबाट यो एउटा अन्त्य गराउनको लागि नेपाली हो, हामी सबै मानव हौँ, नेपाली भन्दा पनि मानिस हौँ हामी सबै।
अन्त्य गरौँ, हामी सबै नेपाली हौँ। हो, हो।
र अर्को के अरे गृहस्थीमा बसेर हामी कर्म गरौँ, जोगी फकीर भएर समाजमा बोझ नबनौँ, यसको सिद्धान्त। सद्गुरुको आदेश बिना यसलाई ज्ञान हामी आफू गुरु नबनौँ, शिष्य बनौँ। यो पाँचवटा सिद्धान्त जब यसभित्र आइसकेपछि यो त मैले त आफूलाई आफ्नो मापो मानेको रहेछु, त्यसैले म दुःखी रहेछु भन्ने किसिमले स्वतः यो भूत प्रेत छोडिहाल्छन्। सुन्नुहोस् नि, भूत प्रेत त लाग्ने कुरै भएन। जब माया हुन्छ त्यहाँ पो आकर्षित हुन्छन् कोही पनि। हजुरले मलाई डर देखाउनु म तिमीलाई पिट्छु भने म त्यो बाटो भाग्छु, हो कि होइन? भनेपछि पिट्नेलाई डर, दिनेलाई आश। त्यो किसिमले हामी त्यसमा आसक्त थियौँ। आज गुरुको कृपाले हामीले ज्ञान पायौँ। यो तन मन धन ईश्वरको then हो, परमात्माको। म त केही होइन, म त शरीर क्षणभङ्गुर हो, केही होइन, यो आत्मा ईश्वरको सनातन हो भनेपछि हामी त यससँग मिलेपछि त भूत प्रेत त भागिहाले।
भन्नाले मान्छेको मनभित्रको डरलाई भगाइदिनुहुन्छ, मान्छेलाई मानसिक रूपमा मेन्टली रूपमा पनि तपाईँहरू चाहिँ त्यो खालको चाहिँ उनीहरूको चाहिँ परिवर्तन गरिदिनुहुन्छ।
मन डरलाई भूत त अब यो सत्सङ्गतको माध्यमबाट सुन्नुहोस् नि, त्यो भएपछि के हुन्छ भने मैले त भर्म के अरे भ्रान्तिमा रहेछु, कुवाको भ्यागुता जस्तो म भित्र रहेछु, यो संसार विशाल, परमात्मा त ब्रह्माण्डको मालिक रहेछ। जस्तै ईश्वर तिमीले सूर्य बनायो, चन्द्र बनायो, तारा बनायो, पृथ्वी जल थल पशु पन्छी अनि नर नारी बनायो, तिमीले सबको पालना गर्छौ, समय समयमा हर्छौ भर्छौ, बुझ्न छ गाह्रो तिम्रो काम, परमेश्वर हो तिम्रो नाम। श्लोक त पढ्यौँ, तर हामीले स्कुलमा सूर्य चन्द्रमा तारालाई भगवान् पढ्यौँ त पढ्यौँ, गर उपकार पढ्यौँ।
भएन।
आज सद्गुरुले हामीले के भने सूर्य चन्द्रमा तारा धरती अग्नि यी नौवटा प्रकृति हुन्, यी परमात्मा होइन, यी पनि परमात्माबाट सञ्चालित छन्। एक निराकार छ जो अटल अविनाशी छ, जसलाई हाम्रो गीतामा अखण्ड मङ्गलाकारम व्याप्त छ, अखण्ड ब्रह्म जसको खण्ड हुँदैन, जो भगवान् श्रीकृष्णले अर्जुनलाई ज्ञान दियो, नैनन छेदन्ति सहस्राणि नैनन दहति पावका न चैन कुलोदयन्ते भन सोसती मारुत। हे अर्जुन, आत्मा सनातन हो, मेरो विराट स्वरूप देख, जो ममा छ तिमीमा छ। यदा यदा धर्मस्य पनि भन्यो भगवान् श्रीकृष्णले, सर्वधर्म परित्यज्य, असर भएन अर्जुनलाई। त्यसपछि रविलाई मनुलाई, मनुलाई इच्छा, यो ज्ञान मैले दिएको भन्दाखेरि अझसम्म तपाईँ त मभन्दा 12 वर्ष कान्छो कृष्ण, कसरी तपाईँलाई ज्ञान दिनु? तेरा मेरा जन्म बित्या कति, उद्योग गऱ्यौँ कति, अहिलेसम्म कति जन्म लियौँ, के के कार्य गऱ्यौँ त्यो तिमीलाई थाहा छ? म को हो हेर, म शरीर होइन। त्यसलाई इसारा गर्यो, नैनन छेदन्ति सहस्राणी नैनन दहति पावका न चैन कुलद्यन्ते भन्न सोसती मारुत अलख निरञ्जन निराकार मै हो, साकारमय हो, मेरो कुनै सीमा छैन भनेर ज्ञान, त्यही ज्ञान आज सद्गुरुको माध्यमबाट यो ज्ञान प्राप्त गरेर हामी अनि भूत प्रेत आदिमा हामी विश्वासै गर्दैनौँ।
छैन, विश्वासै गर्नुहुन्न। विश्वास नगरेपछि त्यसको डर नमानेपछि भूत प्रेत लाग्ने कुरा पनि भएन, होइन?
गर्ने मन भूत नै मन हो, यहाँभित्र बसेको, यो हटेपछि त सिद्धि गयो।
हो, हट्यो, होइन?
त्यसले गर्दाखेरि अब सबै आनन्दै सुखी छन्।
हजुर। श्रोता, तपाईँ रेडियो गाउँघर 106.4 मेगाहर्जबाट कार्यक्रम साझा थलो सुन्दै हुनुहुन्छ। सन्त निरंकारी मण्डल के हो, यो किन यसमा किन चाहिँ मान्छे लागिरहेका छन्, यसले के काम गर्छ, हैन, यी थुप्रै विषयमा उहाँसँग बहस गरिरहेका। सन्त निरंकारी मण्डल भनेको एउटा धर्म हो भन्ने बुझाइ छ धेरै नागरिक। यो धर्म हो, छुट्टै धर्म हो। यो धर्ममा लागेका मान्छेहरू देवी देवता पनि मान्दैनन्, होइन, यिनीहरू हाम्रो संस्कार पनि बिर्सिन्छन् भन्ने खालको एउटा खालको त्यो पनि अफवाह छ। यो कुरामा कतिको सत्यता हो नि?
त्यो एउटा अपवाद हो भनौँ भने सन्त निरंकारी मिसन जति धर्म मान्छेहरूले मान्दैन, जति पनि हामी मिसनभित्र आबद्ध छौँ निरंकारी परिवार, सबभन्दा धर्म के हो? धारण। धारण परमात्मा ईश्वरलाई धारण गर्नु त्यो धर्म हो। धर्म भनेको नि धर्म मतलब हामी अनेक प्रकारका धर्मका अब हिन्दू मुसलमान सिख इसाई यिनलाई हामी धर्मको रूपमा हामीले प्रयोग गरेका छौँ। सुन्नुहोस् नि, धर्म भन्ने के हो? परोपकार हो, परहित सरहित धर्म नै भाइ है। भनेपछि मठ मन्दिर आदि इत्यादिका जहाँ कुरा भयो, जहाँ हामी अहिले हेरौँ यो के अरे मूर्ति कसले बनाउँछ? सुनारले हो कि ताम्राकारले?
हो।
जसले त्यो मूर्ति बनायो त्यसलाई हामी मन्दिरमा प्रवेश छैन।
छैन।
आज यस्तो किसिमको हामी देख्छौँ, यो हाम्रो पुर्ख्यौलीबाट भएको भन्छ हामी। वास्तवमा मानव मानिस मानिसका मानिस हुन् प्यारा, एक दुसराका बनन सहारा, मिसनको सिद्धान्त यो।
मानिससँग मानिसको प्रेम हुनु पर्यो। क्या करेगा प्यार तो भगवान से, क्या करेगा प्यार तो ईमान से, जन्म लेके इंसान के गोद में जो प्यार न कर सका इंसान से। हामी जब आमाको गोद, जो आमाको गोदबाट जन्मे त्यसलाई आज तिरस्कार गरिरहेका छौँ, वृद्ध आश्रममा लिइरहेका छौँ। मान्छेले आफ्नो आमासँग प्रेम गर्दैन भने संसारसँग भगवान्सँग के प्रेम गर्ने? त्यसैले निरङ्कारी मिसनले यो भेदलाई हटाउँदै हामी यी जति पनि सर्वधर्म समभावको यो मिसन हो। मैले अघि नै बिन्ती गरेँ, यसमा हिन्दू मुसलमान सबै इसाई छन् भने यो सबै धर्मको
हो, सबै धर्महरूको पनि साझा थलो हो, साझा मञ्च।
साझा मञ्च हो यो। यसभित्र सबै अटाउन सक्छन्, अरू ठाउँमा अटाउँदैन
यसले धर्म नमान भनेको छैन, हैन?
छैन।
यसले चाहिँ आफ्नो संस्कार नमान भनेको छैन।
आफ्नो ठाउँमा यसले कुनै रीतिरिवाज कल्चर आदि परिवर्तन, धर्म होइन भावना परिवर्तन गरौँ।
भावना परिवर्तन गर, एउटा चाहिँ इमान्दार मान्छे बन, हैन?
हाम्रो मिसनको सिद्धान्त
सच्चा नागरिक बन।
धर्म होइन भावना परिवर्तन, हाम्रो सोच परिवर्तन के हुनु पर्यो कि हामी इंश भगवानका अंश आत्मा हौँ। हामी सबैमा विश्वकर्मा होस्, बाहुन छेत्री वैश्य जति पनि हामी ईश्वरका सन्तान हौँ, यो सोच हुनु पर्यो। हामीभित्र परमात्माको अंश छ। हामीलाई चलाउने को, हामीलाई अघि मैले ईश्वर तिमीले सूर्य चन्द्र तारा बनायो भन्यौ, यो सारा सृष्टिको मालिक त ईश्वर हो नि, त्यसको अंश आत्मा हो।
हजुर, हो नि।
यो आत्मा बुझ छ, परमात्मा सागर, सागर र गागरको सम्बन्ध जब भइसकेपछि हामी सागर भइहाल्यौँ। यो भेदलाई हटाउने एउटा माध्यम हो। त्यसैले आज हामी हेर्छौँ नेपालमा 2046 साल चैत्र 26 गते प्रजातन्त्रको घोषणा भयो। त्यसपछि पनि हामीले दुई घटना, एउटा कञ्चनपुरको, एउटा जुम्ला कालीकोटको घटना हेऱ्यौँ छुवाछुतको वातावरणमा। कहाँ आज हामीले कहाँ देखेका छौँ जातीय भेदभावना हटेको? जातीय भेदभावना हेर्ने भने निरङ्कारी मिसनमा आउनु पर्यो। यसले विश्वमा पर्खाल रहित संसारको सिर्जन गरेको यसले
सामाजिकमा रहेका समस्या पनि समाधान गर्ने काम चाहिँ कुरीतिहरूलाई समाधान गर्ने पनि सन्त निरङ्कारी भूमिका खेलेको छ।
कुरीतिहरूलाई सम्झेका। 2028 सालमा मैले हाम्रो विश्वकर्मा जातलाई कोल पेलाएँ यहाँ जिपु।
28 सालमै।
28 सालमा जब मैले ज्ञान लिइसकेपछि हामी त मानिस के अरे आत्मा हौँ, शरीर रहन्छौँ, हामी त सानो ठुलोको भेदभावना गर्दैन। काम हाम्रो एउटा के अरे समुदाय छ, भुलबाडी मेरो के अरे पूर्वजले राखेका छ घर, उहाँहरूलाई म बोलाएर कि मैले के अरे कोल पेल्न लगाएँ। हाम्रो हजुरआमा भन्थे बा तँ के भौला हुँदो भई यसो के किन गर्दछ है भने, होइन? हामी सबै मान्छे हौँ। 2053 सालमा नगरपालिका घोषणामा टिकापुरमा 54 सालमा बादीको सहभोजमा त्यहाँका मेयरले सांसदहरूले सहभोजमा उद्घाटन गर्नु पर्यो नगरपिता भन्दा आज त मलाई डायरिया भएको छ। मैले पहिला हात के अरे थाली थाप्ने म नरबहादुर रावल। अब यो आध्यात्मिक आन्दोलन हो, यसको माध्यमबाट चाहिँ समाजको रूपान्तर हुन सक्छ भन्ने आज मिसनको एउटा मान्यता। हामी सबै मान्छे हौँ।
हजुर अध्यक्षजी, पछिल्लो समयमा यो सन्त निरङ्कारी मण्डलमा जो भनौँ न आबद्ध हुने जो व्यक्तिहरू हुन्छ, तपाईँले भनिसक्नुभयो एउटा सुसभ्य समाज बनाउने हाम्रो अभियान हो, होइन?
हजुर
एउटा नागरिकलाई नैतिकवान, इमान्दार, चरित्रवान बनाउने हाम्रो अभियान हो र यो सँगसँगै समाजमा रहेका कुरीतिहरू अन्त्य गर्ने हाम्रो अभियान भनिसक्नु भएको छ, होइन?
हजुर हजुर
त्यसैले यसमा आबद्ध हुनेको सङ्ख्या के छ? तपाईँहरूले अपेक्षा गरे अनुसार बढिरहेको छ कि ए मान्छेहरू यस्तै हो भन्ने कुरा छ कि के छ?
होइन, यसको सङ्ख्या त हजुरको 2020 साल चैत्र महिनाबाट हाम्रो चैत्र महिनामा 2020 सालमा सन्त निरङ्कारी मिसनको सत्सङ्गतको सुरुवात गोयला पानीबाट, अहिले म के अरे साफे नगरपालिकाबाट सुरुवात भएको।
जालपादेवीको गोयला पानीबाट।
यसको एउटा घरबाटै सिमरन भनौँ, दुई निरङ्कारमय तेरी शरण, के भन्दै हुनुहुन्छ तपाईँ? दुई के भन्दै हे परमात्मा हजुर निराकार, हामी हजुरको शरणमा छौँ। यो आवाज बुलन्द हुँदा हुँदै हामी कैलालीबाट टिकापुरबाट जब मैले 28 साल 29 सालमा त्यहाँ गएँ, यसलाई हामीले विश्वव्यापी रूपमा जस्तै संसारमा छ आज निरङ्कारी मिसन नभएको कुनै देश छैन, राष्ट्र छैन। त्यस्तै नेपालको अहिले 42 जिल्लामा लगभग हाम्रा 125-26वटा निरङ्कारी भवन छन्, साना ठुला। अब के भयो भनेपछि सङ्ख्या बढ्यो, तर हाम्रो अछामबाट सुरुवात भयो, अछाममा घट्दै गयो। किन भन्दा चाहिँ हामी विस्थापित हुँदै गयौँ।
अछाममा अलिक गतिविधि पनि कम हुन थाले पहिलेको भन्दा।
किनभने हाम्रो के अरे बसाइसराई भयो, बसाइसराईबाट कैलाली जाने, त्यहाँबाट कोही काठमाडौँ, कोही देश विदेश पलायन भए।
हजुर।
त्यसैले गर्दाखेरि हाम्रो अछामबाट सुरुवात भएको अछाममा न्यून सङ्ख्या अहिले देख्छौँ हामी। र यसलाई कैलालीदेखि लिएर कैलाली कञ्चनपुर हजुरको पूर्वीदेखि लिएर उहाँ त व्यापक छ। हामी लगभग लाखौँ लाखको परिवार हाम्रो नेपालमा आबद्ध छ। यो विस्तार छ, कमी भएको छैन।
अरू परिवार र सन्त निरङ्कारी मण्डलमा आबद्ध परिवारमा के भिन्नता पाउनु भएको छ तपाईँले अध्यक्ष?
अब हाम्रो हजुरले पनि यसो हेरेको छ होला, उहाँ हाम्रो र उहाँको बोलाइ चालाइ हिँडाइ डुलाइबाट थाहा हुन्छ, सुन्नुहोस् नि।
गर्ने व्यवहार।
र मिठो बोल्ने।
मिठो बोल्ने।
अनि गएर कुनै कसैले पनि कुनै हामीलाई हानि नोक्सान गरे पनि हामी ठिक छ त्यसलाई समाधानको बाटो लियो भनेर हामी प्रतिकार गर्दैन, गाली गलौज गर्दैन। यति फरक छ। किन गुरुले हामीलाई के दिए? सहनशीलता। सहन तपाईँ गर्नु जब हामीले सत्यसँग जोडेमा मात्रै सहनशीलता आउन सक्छ, अन्यथा आउँदैन। अरूमा हामीमा त्यही फरक। हजुर त यहाँ मिडियामा हुनुहुन्छ, गाउँघर हाम्रो रेडियो 106.4 मेगाजमा भनेपछि हजुरलाई थाहा छ यहाँ आउने जाने मान्छेमा कति फरक छ।
हजुर हजुर। 6.4 मेगा। हजुर हजुर।
हाम्रो यहाँ पनि यो छन् केही भण्डारी परिवार छन्, कोही पनि छन्, उहाँहरूको बोलाइचालाबाट हजुर थाहा हुन्छ।
हजुर।
हामी ठिक माथि छौँ भन्ने कुरा होइन। हाम्रो त्यो दैविक गुण जसमा हुन्छ, मानवीय गुण भन्छ, जो परमात्मालाई जानेपछि मात्र त मानवीय गुण आउने हो नि त।
हो नि।
त्यो अनुसार फरक हजुरले आफै फरक परीक्षा लिने हो। अब मैले भन्नु परमात्मा के हो, हामी आज संसारमा के गरिरहेका छौँ, यसको आवश्यकता किन हो, यो सबैको लागि आवश्यकता हो।
हजुर, ठिक छ।
हामी जो आबद्धमा हाम्रो लागि होइन, हामीले मानिस योनि प्राप्त गरेको यसको कल्याणका लागि, मोक्षको प्राप्तिको लागि सत्यसँग जोडेर हामीले मोक्षको साधन अपनाउनु छ भन्ने हाम्रो सन्देश हो। भजन प्रवचनको माध्यमबाट हामी त्यहाँ एउटा आध्यात्मिक जागरण भनौँ को रूपमा हामी सबैलाई सन्देश दिने कार्य गर्छौँ।
हजुर। हजुर
म यसै माध्यममा के अरे हजुरको यसै गाउँघर रेडियो भनौँ को माध्यमबाट के आग्रह गर्न चाहन्छु, हाम्रा अछामवासी र प्रायः जसो हामी कैलालीबाट के अरे सुर्खेतदेखि लिएर दैलेखदेखि पनि हाम्रा अनुयायीहरू आउँदै हुनुहुन्छ, महापुरुषहरू र स्वयंसेवकहरू पनि आउँदैछन्।
हजुर।
हाम्रा सबै भनौँ हाम्रा कार्यकर्ताहरू पनि आउँदैछन्।
हजुर
उहाँहरूको पनि यात्रा मङ्गलमय बनोस्।
हजुर।
फिर्ती सवारी पनि आउँदै हुनुहुन्छ, उहाँ पनि फिर्ती जाँदाखेरि पनि मङ्गलमय बनोस् परमात्मा।
धेरैजना आउँदै हुनुहुन्छ यहाँ। हजुर।
र हाम्रा जति नै अछामवासी जिज्ञासु प्रभु प्रेमी श्रद्धावान महानुभावहरूलाई पनि यसैमा एफएमको माध्यमबाट म उहाँलाई आमन्त्रित गर्न चाहन्छु। हजुरहरू पनि आएर हामीलाई दर्शन दिएर यसो आध्यात्मिक आनन्द के अरे सत्सङ्गतको आनन्द लिनु होला भन्ने म एउटा प्रार्थना पनि गर्दछु।
हजुर।